बहुविवाहको कल्पना पनि गर्न सक्दैन। यदि सरकारले त्यस्तो किसिमको कठोर नीति लियो भने सरकारले पनि सरकारबाट हात धुनुपर्ने अवस्था आउन सक्छ भने, किनभने अहिले पनि हाम्रो नेपालमा 51% महिलाहरू हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। हामीले हाम्रा महिला दिदीबहिनीहरू रोडमा आयो भने कानुन ल्याउनेको हालत के हुन्छ त्यो पनि सोच्न जरुरी हुन्छ। कारण तपाईहरुलाई म विश्वास दिलाउन, त्यसको अग्रपंक्तिमा भएर पनि मलाई पार्टी जाति सबै छोडेर पनि आन्दोलनमा उभिनुपर्छ भने बहुविवाहको लागि म उभिन तयार पनि छु। यो कुनै हालतमा आउँदैन, आउन दिनु पनि हुँदैन। यस्ता किसिमको विकृति र कुरीतिलाई कहिले पनि स्वीकार्य हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। त्यति मात्र होइन, बाल विवाहको कुरामा पनि हामी दृढ सङ्कल्पित छौँ। हाम्रो कानुन बनाउँदाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू छ। जुन तपाईहरूले अगाडि कुलिङ पिरियडमा जुन छेडखानी भयो त्यो महिला तथा सामाजिक मामला समितिमा त्यस्तो किसिमको छेडखानी र हरकत हुन दिन्न भन्ने पनि विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। हामीले यो विषय भनेको मानव सभ्यता संस्कृतिको जगसँग जोडेको छ। हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। यस कारणले हामीले ती कुराहरूलाई कसरी हामीले बाल मैत्री कानुन बनाउन सकिन्छ, यो देश राष्ट्रलाई कसरी अगाडि बढाउन, जबसम्म बालबालिकाको हक अधिकार सुनिश्चित गर्न सक्दैन त राष्ट्र समृद्ध राष्ट्र हुन सक्दैन। त्यति मात्र होइन, यहाँ कुरा गर्दा गर्दै पनि बहुविवाह र बालविवाहको कुरा आयो। तपाईहरू ढुक्क हुनुहोस्, अहिलेको आधुनिक सभ्यता संस्कृतिमा कानुनले दिएका हक अधिकार 18 वर्षभन्दा माथिको वयस्यमा राखिएको छ र 18 भन्दा मुनिको बालबालिकालाई राखिएको छ। तर हाम्रो कानुनमा पनि बहुविवाहको नाममा बालबालिका हुँदाहुँदै पनि हामीले कानुनी वैधता दियो भने त्योभन्दा राम्रो भन्दा नराम्रो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले गरेको सन्धि सम्झौताको विपरीत हुन्छ र मानव अधिकारको त्यो विपरीत हुन जान्छ। कारण तपाईहरूले हामीले सबैले सचेत हुनुपर्छ। हाम्रो यो लोगो 5 वर्षको लागि आएको छ, हामीले राम्रो काम गर्नुपर्छ भन्ने माननीय सदस्यहरूले बुझ्नुपर्छ। जहिले पनि सत्य, न्याय र समानताको पक्षमा उभिनुपर्छ। जहिले पनि हामीले आफ्नो मानव सभ्यता संस्कृतिको जग भनेको गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बानी बसाल्नुपर्छ, अनि मात्रै सभ्य समाज हामी निर्माण गर्न सक्छौँ भन्ने विश्वास लिएको छौँ। यसको विषयमा हामीले विभिन्न तह तबकासँग, विज्ञहरूसँग परामर्श गर्दै, नागरिक समाजसँग छलफल गर्दै हामी अगाडि बढाउनेछौँ। बार बार यो कुरा भनिराखेको छौँ कि यो समितिले नयाँ विधि प्रक्रिया अगाडि बढाउँदैछ, कौने यो परम्परागत रूपमा आइराखेको छ। हामीले अन्तर्राष्ट्रिय लहरू पनि देख्नुपर्छ, हेर्नुपर्छ कि यही भारतको बालबालिका सम्बन्धी ऐन के छ, युएस अमेरिकाको के छ, संयुक्त राष्ट्रसङ्घले के मापदण्ड बनाएको छ बालबालिका सम्बन्धी, त्यो मापदण्डमा हाम्रो देशको कानुन छ कि छैन कुराहरू सीआरसीको रिकमेन्डेसन 24मा पनि दिएका अधिकारहरू हामीले त्यहाँ त्यो मापदण्डमा राखेर हामीले कानुन बनाएको छ कि छैन, मानव अधिकारको कुराहरूलाई हामीले ख्याल गरेका छ कि छैन, कुराहरूलाई हामीले ध्यान जरुरी छ। हामीले कतिपय कुराहरू यहाँ हाम्रा माननीय सदस्यजीहरू पनि प्रत्यक्ष रूपमा हामी संसदीय समितिहरू विभिन्न ठाउँमा गएर बाल सुधार गृहका अनुगमन पनि गरेका छौँ, निरीक्षण पनि गरेका छौँ, बाल सुधार गृहका कुराहरू पनि आयो। तर नेपालको बाल सुधार गृह मापदण्डमा कुनै पनि एउटा बाल सुधार गृह देखिएको छैन। त्यो तपाईँहरू ढुक्क हुनुहोस्। त्यो एउटा झारा टार्ने, नेपालमा पनि बाल सुधार गृह छ भन्ने किसिमको लागि मात्रै एउटा बाल सुधार गृहहरू निर्माण छ। त्यसमा बाल सुधार गृहमा राखिएका बालबालिकाहरूको मलाई लाग्दैन त्यो बालबालिकाहरू त्यो बाल सुधार गृहबाट, त्यो बाल सुधार गृह होइन, त्यो यातनाको गृह छ म भनिराखेको छु। त्यहाँ बाल सुधार गृहमा हुनुपर्ने मापदण्डभित्र केही पनि त्यहाँ छैन। न स्वास्थ्यको व्यवस्था छ, न शिक्षाको व्यवस्था छ, न उनीहरूको खानपानको व्यवस्था छ, न त्यो बालबालिकाहरूलाई राम्रोसँग सुत्ने व्यवस्था छ। 3 फिटको ठाउँमा दुई दुईजना बालबालिकालाई सुताउनु छ, लुतो निस्केर त्यस्तै छ, घाउरे त्यस्तै बनाएको छ, एकदम जोखिममा छ ती बालबालिकाहरू। खानपिनको अवस्था त्यस्तै छ, भातले दालले लखेटिराखेको अवस्था छ, तरकारी कहाँ गयो पुगेको ठाउँ छैन, त्यस्तो अवस्थामा छ बाल सुधार गृह। त्यो हामीले अनुगमन गरेको छौँ। त्यो पीडादायी हेरेर हामीलाई एकदम मन रोएर आउँछ। कानुन बनाउँदाखेरि ती कुराहरूमा सबैले हामीले ध्यान दिन जरुरी छ। तर महिला तथा सामाजिक मामिला समितिको सभापतिको हैसियतले पनि म के भन्न चाहन्छु कि हाम्रो दृढ विश्वास, दृढ सङ्कल्पका साथ भन्न चाहन्छु कि वास्तवमा यो संशोधनमा कहीँ कतै कसैको स्वार्थलाई पुरा हुन दिँदैन। हामीले सिभिल सोसाइटीदेखि लिएर नागरिक समाजदेखि लिएर ती पीडितहरूको न्यायको लागि, ती बालबालिकाको आवाजलाई बुलन्द गर्ने हिसाबले हामीले निष्पक्ष ढङ्गले र निस्वार्थ भावनाले हामीले समितिमा छलफल गर्नेछौँ। यो ऐन संशोधनको लागि संसदमा टेबुलको लागि भइसकेको अवस्था थियो, तर सदनको कार्यव्यस्तताको कारण कार्यसूचीबाट हटाइएको बेहोरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो सौभाग्यको कुरा हो कि कमसे कम हिजो कार्यव्यस्तताको कारण सदनको यो विधेयक हट्यो र आज हाम्रो आदरणीय सांसदज्यूहरू यसमा सहभागी भएर तपाईहरूले प्रस्तुत गर्नुभएका ती विधेयकका दफा दफामा यसमा यो दफामा यसरी त्यो दफामा यसरी भन्ने किसिमका जुन किसिमका तपाईहरूले यहाँ छलफल गराउनु भयो, निश्चित रूपले हाम्रा आदरणीय मान्यजीहरूलाई ऊर्जा शक्ति मिलेको छ। र हामीले तपाईलाई सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय बाल मैत्री कानुन धाराले दिएको अनुसार नेपालमा नेपालको संविधान 2075 मा हाम्रो बालबालिकाको अधिकार, सुरक्षा, बालमैत्री, बाल न्याय प्रणालीलाई सुदृढ गर्ने हिसाबले 2075 मा विधेयक तयार भयो। तर त्यो विधेयक ल्याइराख्दा आज 7 वर्ष नपुग्दै फेरि संशोधनको आवश्यकता पुग्यो। यो हामीलाई सबलाई सर्वविदित छ कि जहिले पनि हामीले कानुन ल्याइराखेको छौँ, तर कहीँ न कहीँ त्यसमा समाजमा देखेका ती कुरीतिहरू, विकृतिहरू, बालबालिकामाथि हुने विभिन्न किसिमका भेदभावदेखि लिएर हरेक समस्याहरू निम्ति आइराखेको अवस्था छ। त्यो के हो त? अहिले पनि हाम्रा बालबालिकाहरू, हजारौँ बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। अहिले पनि हजारौँ बालबालिकाहरू सडकका पेटीमा सुतिराखेका छन्। हजारौँ बालबालिकाहरू पीडामा छन् र ती बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने हिसाबले हामीले अहिले फेरि पनि 2075लाई संशोधन गर्न ल्याइएको विधेयक हो। तर धेरै कुराहरू यसमा छुटेको छ। यसमा हाम्रा आदरणीय माननीय सदस्यज्यूहरूलाई म भन्न चाहन्छु कि ती छुटेको कुराहरू जब हामीले संसदमा टेबल गर्छौँ त्यस पछाडि संशोधन प्रस्ताव आउँछ। त्यो 72 घन्टाको संशोधनमा हामीले सिरियसली रूपमा त्यो कुराहरूलाई संशोधन प्रस्ताव मार्फत लानुपर्छ भन्ने मैले विश्वास लिएको छु। किनभने बालबालिका सम्बन्धी यो देशको कर्णधार, देशको भविष्य कता जान्छ भन्ने त्यो बालबालिकाले निर्माण गर्छ। हाम्रो देशको बालबालिका कस्तो बनाउँदैछु भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि यो देश राष्ट्रको नीति निर्मातादेखि लिएर भविष्यको निर्माणदेखि लिएर सबै जुडेको छ। यसकारण हाम्रो यो महत्त्वपूर्ण विषय बालबालिका सम्बन्धी 2075 संशोधन विधेयक जुन आएको छ, बारम्बार संशोधन गर्नु नपरोस्। हाम्रो नेपालको त चलनमै छ, प्रचलनमै छ, भौतिक पूर्वाधारदेखि लिएर कानुनदेखि लिएर सबै अपुरो बनाउने, अर्को सरकार आउने, भत्काउने, बनाउने, बिगार्ने,
शक्तिवान, वेगवान, बुद्धिमान, हिम्मतवान हुँदैन। त्यसैले नारी जाति जगाऊ यस्तो प्रकारको भाषण गरेर आएको मान्छे म। अहिले ऋषिजीले अघि बहुबिहाको कुरा गर्नुभयो। बहुबिहाको कुरा गर्दाखेरि म संविधान सभाको सदस्य थिएँ, व्यवस्थापिका संसदको म चाहिँ सदस्य थिएँ। मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, त्यो अपराध संहिता र यी दुईटैको कार्यविधि र सेन्टेन्सिङ सजाय निर्धारण गर्ने ऐनको मस्यौदा गर्ने काममा म तल्लीन थिएँ। हामीले बनाएको बहुविवाह सम्बन्धी कानुन के थियो त? अहिलेसम्म त्यो कानुन चलेको छ, त्यसमा के थियो त भनेदेखि यदि घरमा श्रीमती भएको श्रीमानले कान्छी श्रीमती या गर्लफ्रेन्ड वा केप्ट वा केही राखेर अर्को बिहा गर्यो भने, अर्को बिहा गरेको घोषणा गर्यो भने त्यसलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र त्यस्तो गरी बिहा गरेको श्रीमती कायम नहुने, कान्छी श्रीमती कायम नहुने। केही गरी बच्चै जन्मियो भने के गर्ने नि त्यो बेलामा भन्यो भने बच्चा जन्मिया रहेछ भने त्यो बच्चा चाहिँ जसको बिउबाट जन्मिया हो त्यसैको हुने अथवा त्यही लोग्ने मान्छे आउने, यस्तो कानुन अहिले छ। अनि मैले प्रस्ताव राखेको थिएँ त्यो बेला, अर्को पनि थपौँ न एउटा भनेपछि काङ्ग्रेसले नै भनेर उफ्रियो, एमाले हुनुहुन्न भन्यो। त्यो के थियो भने यदि कुनै पुरुषले बहुविवाह गर्छ र घरमा श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै अर्की कान्छी स्वास्नी ल्याउँछ भने बाँचुन्जेल त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ न भनेर भनेपछि त दुइटै उफ्रिहाले। त्यो पास भएन, त्यो पास भएन। अब अहिले यो कानुनलाई बिस्तारै केही आइमाईका नेताहरू समेतलाई प्रभावमा पारेर लोग्ने मान्छेले खासखुस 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 कुरा गरेर ती आइमाईका नेता भन्नेहरू समेत मिसिएर कानुन मन्त्रालयमा गएर मन्त्रीलाई खुसी पारेर प्रधानमन्त्री रिजाएर अनि सचिवहरूलाई चाहिँ नि बडो मान मर्यादा गरे जस्तो गरेर एउटा कानुन ड्राफ्ट गरेछन्। त्यो ड्राफ्ट गरेको कानुन चाहिँ के रहेछ त भन्दा अब आइन्दा लोग्ने मान्छेले माया प्रेममा परेर अर्की आइमाईसँग सम्बन्ध गरेर गर्भाधान पनि गराएछ भने त्यस्तो गर्भाधानबाट जन्मिएको बच्चा भएकी आमालाई स्वास्नी कायम हुनेछ भनेर लेखेछ। यसो लेखेपछि त के हुने भयो? अब एउटा कान्छी ल्यायो, त्यसलाई गर्भाधान गराइदियो, बच्चा पायो, अनि फेरि अर्की ल्यायो, त्यसलाई गर्भाधान पायो, त्यसलाई बच्चा स्वास्नी बनाइदियो। यस्तो प्रकारको अराजक र अश्लील प्रकारको कानुन र समाज भाँडुवा कानुन, नारीलाई दमन गर्ने कानुन, बेइज्जती गर्ने कानुन बनाएछन्। अब तिनीहरूले के भन्छन्, किन यस्तो बनायो नि कान्छा कान्छी हो भनेर सोधे त तिनीहरूले के भन्छन् भने रमाइलो गरी भन्छन्, होइन त्यो कान्छी बनेर आउनेको बिजोग हुने भयो। किन नि भने उसको त अब बिहा गरे लोग्ने कायम नहुने भयो, अंश पनि नपाउने भयो, त्यो आइमाईले के गर्ने त? अनि भनियो अब तिमीहरूले 5 वर्षपछि होइन यो 5 वर्षसम्म लोग्ने मान्छेलाई झ्यालखाना हाल्यो भने त बर्बाद हुने भयो। जेठीको पनि कसले कमाएर ल्याएर खुवाउने, जेठीलाई कान्छीलाई कसले कमाएर खुवाउने, दुईटा स्वास्नीको बच्चाहरू झन् कसले पाल्ने, यो थुनामा राख्न हुन्न है भन्न के बेर, अब थुनामा पनि नराख्ने। यस्तो प्रकारका अराजक कुराहरू गरेर समाज भाँड्ने काम गरेका हुनाले, यस्तो गरे हुनाले यो ऐन तत्काल अहिले सरकारभित्र छलफलमा चल्या हो, यो संसदमा आएको छैन, क्याबिनेटमा पनि गएर धेरै राम्रो छलफल छैन। यो चाहिँ क्याबिनेटमा एउटा विधेयक समिति भन्ने हुन्छ, मन्त्री त्यसको अध्यक्ष हुन्छ, त्यहाँसम्म चाहिँ पुगेर कुराकानी गरेर यो चाहिँ नि कसैले बाहिर प्रचार गरिदियो। त्यो प्रचार गरिदिएपछि अब महिलाहरू, आइमाईहरू, नारीहरू तीन भागमा विभाजन भइसके। सोलार भयो भने यही थरी, यो हुँदैन भन्ने यही थरी, यही हुनुपर्छ भन्ने यही थरी, कोही चाहिँ उहाँ अनसन बस्न पुगिसे, कोही प्रधानमन्त्रीको कोठा कोठा गएर, मन्त्रीको कोठा कोठा गएर झिमिक्क आँखा झिम्क्याउँदै यो त ल्याउनै पर्यो क्या, कान्छी हुन त पाउनु पर्यो, कान्छी त म पनि हुनको लागेको छु नि, फलानु मन्त्रीको प्रेमिका मै हुँ क्यारे, फलानु सांसदको प्रेमिका मै हुँ क्यारे, नेताको प्रेमिका नि मै हुँ भन्न पनि पुगे। यसरी तीन भागमा विभाजन भए। यो गलत कुरा हो। हाम्रो संस्कृति, हाम्रो पुरा परम्परा, हाम्रो देशको समाजलाई विकृति बनाउन पाइन्न, यो कानुन बनाउन पाइन्न, ल्याउन हुँदैन। यसमा ऋषिजीसँग मेरो सहमत छ। दोस्रो पनि भन्नुभयो परिचय पत्र, नागरिकता। अब कस्तो त गजब त गजबै छ। हेर्नुहोस्, म वकिल है, म वरिष्ठ अधिवक्ता, मेरो लाइसेन्स भएको 45-40 वर्ष नागिसक्यो। अब त्यो मैले ल कलेज भर्ना हुँदा पनि नागरिकता पेस गरेँ, वकिल हुँदा पनि नागरिकता पेस गरेँ, सांसद हुँदा पनि नागरिकता पेस गरेँ। जतिपल्ट नि नागरिकता पेस गर्छु, यो सरकारसँग मेरो नागरिकताको फोटोकपी कहिल्यै हुँदो रहेछ। फेरि म अन्त गएँ, फेरि नागरिकताले भन्छ। ए तँलाई त मैले कतिपल्ट बुझाउनु, विद्यार्थी हुँदा बुझाएँ, पढ्दा बुझाएँ, जागिर खाँदा बुझाएँ, वकिल हुँदा बुझाएँ, मान्य हुँदा बुझाएँ, अब कति थोक बुझाउने। अहिले नागरिकता नभई काहीँ केही काम गर्न दिन्न भन्छ। अनि नागरिकता नभई के पनि काम गर्न नदिने भए परिचय पत्र किन बनाए? परिचय पत्र बनाएपछि त्यो एउटा परिचय पत्र देखाएपछि अरू केही देखाउन पर्ने छैन भन्नु पर्यो नि, मान्दैन। अब अहिले म त्यहाँ सवारी यातायात कार्यालयमा गएर मैले ड्राइभिङ लाइसेन्स लिनु पर्यो, मैले त लिइराखेको छ होइन, त्यसरी नागरिकता पेस गरे। फेरि अहिले मैले रिन्यू गर्नु पर्यो भने फेरि नागरिकताले भन्छ। अब कस्तो सरकार, कस्तो बदमास, कस्तो बेइमान, कस्तो अस्थिर, कस्तो कुनै पनि सिस्टम नभएको व्यवस्था नै बेठिक बनाउन खोजेका जस्ता काम छ। यो गलत हो। त्यस कारणले परिचय पत्र सबैजनाले बनायौँ, त्यो बनाएपछि अरू कागजपत्र केही देखाउन नपर्ने गरौँ। त्यो गर्न सकिन्न भने नागरिकता प्रमाणपत्र भएपछि काम सक्यो भनौँ। ए सरकार, यो दुईटा मध्ये एउटा भन्न भन्दा मान्दैन। अब यो सरकार यस्तै छ हेर्नुहोस्। अब अस्ति कुलिङ पिरियडको चाहिँ नि कुरा आयो, कर्मचारीको कुरा आएपछि मैले के भन्ने, प्रतिनिधि सभाको पूर्ण सदस्य सबै मिलेर त्यो ऐन पास गरे, सभामुखले सही गरे, प्रमाणित गरे र राष्ट्रिय सभामा पठाए। अब त्यसको छानबिन फेरि म आफै गर्छु भन्छ। कस्तो लाज नमान्ने नकच्चरो होला त त्यो। आफैले निर्णय गर्ने अनि यसको छानबिन म आफै गर्ने भन्नु मिल्छ? सिडिओले नागरिकता दिएको मिलेन भनेर सिडिओलाई छान्न लाउने, त्यस कारणले यो गलत थियो हो। अब त्यस भएर अनुसन्धान गर्ने कुरा संसदीय समितिले गर्नु हुँदैन। यति कुरा तपाईँहरूले खुब प्रचार गर्नुहोस्। कुनै पनि अनुसन्धान संसदीय समितिले गर्ने होइन।
त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि। त्यो प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने होइन, आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हुन्, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, त त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई समाधान होइन जनवादले गर्ला त्यो एउटा कुरा, तर आज गर्ने कुरा के हो भने समाजवादले गर्ने हो। तर समाजवाद पनि 20औं शताब्दीको समाजवादले होइन, 21औं शताब्दीको समाजवादले गर्नुपर्छ। त्यसलाई नामाकरण तपाईँले कम्युनिस्ट समाजवाद भन्नुहोस् या अर्को भन्नुहोस् होइन, त्यो छुट्टै कुरा हो। तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने त्यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, तर त्यसमा जनताको ठुलो विशाल सहभागिता चाहिन्छ हामीलाई। यो हामीले चाहिँ गर्न सकेनौँ भने के देखिन्छ भने रेभोल्युसन आकाङ्क्षाको विषय मात्रै हुन्छ कि। अहिले हामी के दुईवटा प्रवृत्ति, कम्युनिस्ट आन्दोलनमा हामी दुईवटा प्रवृत्तिमा सचेत हुनुपर्छ होइन। एउटा तपाईँको भाग्ने प्रवृत्तिबाट, एउटा समर्पण गर्ने प्रवृत्ति, अथवा के अरे एउटा जडतामा के अल्झिने के, एउटा कोठाबाट बाहिर आउन नसक्ने, एउटा अहिलेको समयलाई परिवर्तनलाई पक्ड्न नसक्ने, अर्को तपाईँको विरोधीहरूलाई सत्तालाई तपाईँ भयानक शक्तिको रूपमा देखेर पुछर सेपेर भाग्ने के, यो दुइटै कुरा गलत हो। हामीले धेरै नै गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिलेको समस्यालाई निदान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, नेपाली जनतामा भन्नुपर्छ। त्यसको लागि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुगाउने के, यो एउटा समस्या हो कम्युनिस्टहरूको होइन। पार्टीको पैसा खाने, भाग्ने होइन, या लुकाउने, त्यसपछि गएर त ठुला कुरा गर्ने, अनि सर्वहाराकरणको कुरा गर्ने, अनि आफ्नो पालो आयो भने लुकाउने, यो त घटिया प्रवृत्ति हो नि त। त्यसैले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनलाई आदर्शीकरण गर्ने हो भने ठुल्ठुला बहसको बिचबाट जान तयार हुनैपर्छ। हामी भन्छौँ नि हामी मालिक हुनको लागि क्रान्तिको कुरा गर्दै छैनौँ, हामी तपाईँको जनताको सेवा गर्नको लागि क्रान्तिको कुरा गर्दैछौँ। हामी एक छाक खानको लागि कुनै त्यस्तो तपाईँ करप्सन गर्नको हामी क्रान्ति गर्दै छैनौँ होइन। हामीलाई तपाईँको कुनै राज्यको पैसा चाहिँदैन नि, राज्यको पैसा जनताको पैसा हामीलाई चाहिँदैन होइन, जरुरी छैन। हामी बाँच्न आफै योग्य छौँ नि होइन, आफ्नै श्रममा, आफ्नै मेहनतमा, आफ्नै विवेकमा योग्य छौँ हामी। त्यसैले त समाजवाद भनेका छौँ। यदि नेपाली जनताले तपाईँ हामीलाई साथ दिए भने के पैसा हामी अमेरिकाबाट लिएर चाहिँ मागेरै बाँच्ने हो? के समाजवाद आयो भने तपाईँको चाहिँ साम्राज्यवादीहरूको ठुल्ठुला तपाईँको चाहिँ केन्द्रहरूबाट चल्ने हो? यो होइन नि। नेपाली जनतासँग त्यो क्षमता छ, नेपालका युवाहरूसँग त्यो क्षमता छ, अनुसन्धानको, वैज्ञानिकको होइन, उद्योगको, अर्थतन्त्रको क्षमता छ। त्यो क्षमता तित्तर बित्तर भएको छ र अहिले पुँजीपतिहरूको सेवा गर्ने साधनमा बदलिएको छ। हाम्रा सारा क्षमताहरू के भएका छन् भने आफ्नो आत्मनिर्भरताको र समृद्धिको लागि होइन कि अरू कुनै मान्छेलाई समृद्ध बनाउन सेवा गर्नको लागि प्रयोग दुरुपयोग भएका छन्। हामीलाई भ्रम पारिएको छ। नेपाली युवाहरूलाई केही गर्न सकिँदैन भने भयङ्कर ठुलो भ्रम पारेर होइन दोहन गरिएको छ कि।
युवा वैज्ञानिकहरूको युवा क्षमताहरू त अहिले लुट मचाइएको छ। यथार्थ त यो हो नि। त्यसैले यो कुरालाई हामीले तोड्नुपर्छ। त्यस कारण रेभोल्युसन आफैभित्रबाट क्रान्ति, आफैमा रूपान्तरण, सँगसँगै तपाईँको चाहिँ सिद्धान्त र व्यवहारमा आएका ठुला अहिले पछि कुनै बेला हाम्रो सिटी कमिटी हाम्रो छलफल पनि हुन्छ, उहाँहरूको बारेमा सिद्धान्तको महत्त्व जति थियो नि अहिले पनि छ, सिद्धान्तको महत्त्व घट्दैन। तर आज नेपाली जनताले हेर्न खोजेको कम्युनिस्ट आन्दोलन भनेको प्रयोग व्यवहारको हो। अब आजित भएको के सिद्धान्तबाट सिद्धान्तमा घुमिने या सिद्धान्तको नसा पिएर सिद्धान्तमै ढल्ने, योबाट मान्छेहरू सन्तुष्ट छैन। सिद्धान्तबाट मान्छेले आफ्नै परिवारलाई कसरी चलाएको छ त्यो हेर्न चाहिरहेको छ मान्छेले। नेताको परिवार कसरी चलेको छ, आफू बसेको टोल कसरी चलेको छ, आफ्नो वरिपरि जनतालाई के भन्छ नेताले, होइन, देशलाई के भनिराखेको छ, पार्टीलाई कसरी चलाएको छ, यो तपाईँको हेर्दा तपाईँ होइन, यो एउटा सार्वजनिक मामिला हो क्या, यो एकदमै ठुलो मामिला हो, यो हामीले आँट गर्नुपर्छ। त्यसैले कुरा के सकिँदैन भनेर हामीले छोडेर हिँड्नु हुँदैन, सक्नुपर्छ हामीले। सक्दैनौँ भने भोलि सत्ता आए पनि सक्दैनौँ। अहिले कैयौँ मान्छेले के तर्क गर्छन् भने बिचका कम्युनिस्टहरू जो संसदमा पुगे उनीहरू बिग्रे त संसदमा गएर बिग्रेको होइन, यो तपाईँ मान्नु होला, संसदको कारणले बिग्रेको होइन, नेताभित्रको रूपान्तरणको अभावले बिग्रेको हो, नेताभित्रको दृष्टिकोणको कारणले बिग्रेको हो नि। के तपाईँको नेपालमा मात्रै छ समस्या? माओको पालामा थिएन? 3 खराबी र 5 अचाक्ली भन्ने कुरा तपाईँले पढ्न पाउनु भएको छैन? क्रान्ति गरेको 2-3 वर्षमा माओले ठुलो एउटा भ्रष्टाचार विरोधी अभियान चलाउनु पर्यो, पार्टीभित्र ठगे मान्छेहरूले, होइन, दुईवटा स्वासिन बिहा नगर्ने त कमान्डरै भएन। यस्तो भयो नि त चाइनामा पनि, तपाईँले हेर्नुभएको छ चाइनामा नेताहरू सहर पसेपछि होइन गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, नयाँ पुरानालाई छोडेर के बन्दुक बोकेका लडेका परिवारहरूलाई छोडेर नयाँ नयाँ गरे नि, त्यहाँ पनि पार्टीको पैसा लुकाउने। तर माओ लिडरसिप ठिक भएपछि सत्तामै भएर पनि रेभोल्युसन भयो नि त, हुन्छ नि। आज सिजिपिङले पनि एउटा प्रयत्न त गरिराख्नु भएको छ नि, भर्खरै तपाईँहरूले हेर्नु भएन, अर्थमन्त्री के अरे परराष्ट्र मन्त्री जस्तो शक्तिशाली मान्छे होइन, रक्षा मन्त्री जस्तो शक्तिशाली मान्छे करप्सनको केसमा चाहिँ कारबाहीमा पऱ्यो नि। त्यस कारण कुरा के देखिन्छ, हुन्छ त्यो, तर के हो भने मान्छे बिग्रिने कि नबिग्रिने सुविधा पाएर होइन, कुनै ठाउँमा गएर होइन कि। तपाईँ काठमाडौँ जाने बित्तिकै सहर पस्या मान्छे बिग्रिन्छन्, यो गलत भाष्य हो। या तपाईँ कुनै ठाउँमा मौकामा कुनै पदमा जानुभयो भने बिग्रिने, त्यो गलत कुरा हो होइन। हो, त्यसलाई कसरी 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 सरल बनाउने, यी सबै कुराहरू छ नि। त्यसैले के हामी तपाईँको भोलि बिहान जनवादी सत्ताको, समाजवादी सत्ताको प्रमुख भयौँ भने, या तपाईँ हामीले जिम्मा पायौँ भने, तपाईँ हामी कार्यकर्ताहरूले गाउँदेखि केन्द्रसम्म हाँक्ने पायौँ भने हामी सुविधाबाट बिग्रिन्छौँ कि हामीलाई दुई चार पैसाले हामीलाई चाहिँ विचलित गर्छ? त्यसैले यो होइन, यो दृष्टिकोणको कुरा हो। एउटा कम्युनिस्ट दृष्टिकोण कस्तो हो, कसरी गर्नुपर्छ, यो धेरै ठुलो बहस छ। त्यसैले हामी के देख्छौँ भने एउटा बहस नेपालमा जरुरी छ, भइराखेको छ, यो राम्रो कुरा हो। यी किताबले पनि त्यो बहसलाई अवश्य मद्दत गर्छन् होइन। र हामीले भने समाजवाद तपाईँको चाहिँ एउटा सर्वहारा अधिनायकत्व भएको समाजवाद आजको विश्वमा सम्भव छ? एउटै दलले शासन गर्ने, अधिनायकत्व प्रयोग गर्ने नेपालमा त्यो क्रान्ति र त्यो व्यवस्था सम्भव छ अहिले? नेपाली समाजमा एकात्मक व्यवस्था तपाईँको काठमाडौँ केन्द्रबाट एउटै ढङ्गले चलाउने व्यवस्था सम्भव छ? अहिले मान्छेले सङ्घीयताको विरोध गर्छन्। सङ्घीयता त हामी के देख्छौँ भन्दाखेरि त्यसलाई जनवादी टाइपको सङ्घीयता हुनु पर्यो, समाजवादी टाइपको हुनु पर्यो नि। त्यसले कसलाई डिस्टर्ब गर्छ? मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नु भएन, जब मान्छे हरेक मान्छे स्वतन्त्र हुनेछ त्यसपछि सामूहिक स्वतन्त्रता सुनिश्चित हुनेछ। जब सबै मान्छे सामूहिक ढङ्गले स्वतन्त्रताको अनुभूति गर्नेछन्, सबै मान्छे मुक्त भएको अनुभूति गर्नेछ। कम्युनिस्ट घोषणापत्र होइन यो, एक्लै एक्लै सम्भव छैन। त्यसैले कुरा के हो कमरेडहरू भन्नुहुन्छ भने हामीले ठुल्ठुला बहसको बिचबाट परिकल्पना गर्नै पर्छ। आजको यो तपाईँको यहाँ पुगेको विश्वमा चाहिँ रेभोल्युसन कसरी गर्ने, कसरी ठिक गर्न सकिन्छ, कसरी दलालहरूलाई एक्लो, के नेपालका दलालहरूलाई जनताले समर्थन गर्छन्? के तपाईँको जनता, श्रमिक जनता यहाँका यत्रो लाखौँ लाख युवाहरूलाई चाहिँ अहिलेको यत्रो कटु यथार्थ भन्छु म चाहिँ, दुःखपूर्ण पीडापूर्ण हिंताले ग्रस्त नेपाली समाज, शिर ठाडो पनि पार्न नसक्ने जस्तो भइसक्यो नेपाली। भन्नुहोस् न, विदेशमा गएर सबभन्दा बढी चुटाइ खाने नेपाली होइन। तपाईँहरूलाई मैले एउटा रिपोर्ट पनि राखेको थिएँ, एयरपोर्टमा अरू देशको युवाहरूलाई तपाईँको सजिलै जान दिन्छ अरे, नेपालको दिदीबहिनीलाई नाङ्गै बनाएर पनि चित्त बुझ्दैन उनीहरूलाई। ह्युमिलेट भएको छ नि नेपाली युवाहरू। होला दुःख त हुन्छ, तर ह्युमिलेसन ठिक कुरा होइन कि, ह्युमिलेसनले विसर्जन गर्छ। त्यसैले यस्तो ठाउँमा पुगेको समाजमा भोलि हुने क्रान्तिको होइन, आज चाहिएको छ। नेपालमा आजका दिनहरूमा हाँक्ने क्रान्ति चाहिरहेको छ। मान्छेलाई आशावादी बनाउने, यो वर्ष के, अर्को वर्ष के, चुनाव आउँदा के, नहुँदा के, हुँदा के, यो सबै जवाफ हामीले दिनुपर्छ। बनी बनाऊ कागजका पान्नाहरूको जवाफले समाज हाँकिनेवाला छैन। यो महिना कस्तो क्रान्ति, अर्को आउँदो तपाईँको दसैँ तिहारपछि कस्तो क्रान्ति, के समस्या होइन। त्यो हामी एउटा उदाहरण देख्छौँ नि, एमसिसी किन फर्केर आयो? अनौठो कुरा होइन यो। सबै संसारभरिका एमसिसीहरूलाई डोनाल्ड ट्रम्पले खारिज गरे, तर नेपालमा फर्केर आइरहेको छ क्या अहिले, किन आयो? यो तपाईँको चाहिँ ठुलो हाम्रो च्यालेन्ज होइन। त्यस कारण हामी के देख्दैछौँ भन्नु छ भने हेर्नुहोस्, एउटा बहसको बिचबाट जाने, तर देशलाई निकास हामीले दिनुपर्छ, हामी कम्युनिस्टहरूले दिनुपर्छ होइन। जनताले कस्तो समाजवाद मन पराउँछन्, अधिनायकवादी या जनवादी, समाजवादी, प्रतिस्पर्धात्मक, हामी तयार हुनुपर्छ।
हामी पुरै तयार हुनुपर्छ। ल जनताहरूले आफ्नो मान्छे अबको समाजवादमा मलाई लाग्छ चुनिएको समाजवाद सम्भव छैन, टिको लगाइदिने समाजवाद न पार्टीमा सम्भव छ न बाहिर समाजमा सम्भव छ, त्यो देखिँदैन। त्यसैले मान्छे त के रहेछ भने जति सचेत जान्छ नि त्यति प्रतिस्पर्धी बन्छ, यो कुरा मान्नु होला। जति सचेत हुन्छ, जति तपाईँको चाहिँ बौद्धिक हुन्छ, जति मान्छे तपाईँको चाहिँ माथि माथि उठ्दै जान्छ नि त्यति प्रतिस्पर्धी हुन्छ। तर प्रतिस्पर्धालाई मैत्रीपूर्ण कसरी बनाउने, प्रतिस्पर्धालाई तपाईँको चाहिँ वैज्ञानिक कसरी बनाउने, त्यत्तिकै पैसा दिएर ठेलेर चाहिँ गरे प्रतिस्पर्धा होइन, ज्ञानको आधारमा, अनुसन्धानको आधारमा। त्यसैले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि अपूर्ण भइसक्यो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले कम्युनिस्ट पार्टीहरू चल्नेवाला छैनन्, माओले थपेकोले मात्रै पनि पुग्नेवाला छैन। त्यहाँ केही सिद्धान्तहरू हामीले विकास गर्नैपर्छ। हाम्रो त अर्थतन्त्रमा पनि यहाँ ठुलो डिबेट छ, तपाईँ मैले सबै भन्न चाहन्न, तर यहाँ समाजवादमा खेमले अलिअलि त लेख्नु भएको छ। तर हेर्नुहोस्, स्वामित्वको क्वेसनमा त सामूहिक स्वामित्व काम लाग्नेवाला छैन। यो मार्क्सले त्यति बेला सही भन्नुभएको, तर अब यो फिट छैन। सामूहिक स्वामित्व छ नि, कसैले।